डिएमएम नेपाल युट्युब च्यानलमा तपाईँलाई हृदय स्वागत गर्न चाहन्छु अनि म परमेश्वरलाई धेरै धन्यवाद भन्न चाहन्छु। फेरि आज प्रभुको अनुग्रहमा परमेश्वरको वचन बोल्ने शुभ अवसर दिनुभएको छ। अनि तपाईँहरू जसले डिएमएम नेपाल युट्युब च्यानल हेरेर सुनेर आशिषको महसुस गरिराख्नु भएको छ, तपाईँहरूलाई हृदय धन्यवाद भन्न चाहन्छु। तपाईँले हाम्रो लागि प्रार्थना गरिदिनु होला। र त्यसपछि यदि यो युट्युब च्यानलमा प्रसारण गरिएको परमेश्वरको सन्देशले, पोडकास्टले, गवाईहरूले तपाईँको व्यक्तिगत जीवन, व्यवसाय, परिवार, सेवकाईमा आशिष मिलिरहेको छ भने कृपया गरी अरूसँग तपाईँले सेयर पनि गर्न सक्नुहुन्छ। अनि आज तपाईँहरूको बिचमा सेवकाई भनेको के हो, अर्थात् यीशुलाई विश्वास गरे मानिसको मिसन के हो भन्ने विषयमा म तपाईँलाई प्रभुको वचनबाट उत्साह दिन चाहन्छु। प्रियहरू, विशेष गरी नेपालमा र नेपालदेखि बाहिर अरू देशमा मानिसहरूले चाहिँ मिसन, मिसन, मिसन भनेर एकदमै जोड दिइरहेको कुराहरू म पाउँदछु। नेपालमा चाहिँ हामी सेवकाई गर्छौँ, सेवकाई गर्छौँ भनेर भनिरहेका हुन्छौँ, तर आज सेवकाई अथवा मिसन भनेको के हो भन्ने विषयमा म तपाईँलाई बाटो देखाउन चाहन्छु। अब कुनै व्यक्तिलाई वा समूहलाई पुरा गर्नको लागि दिने काम चाहिँ सेवकाई हो, मिसन हो। अनि प्रियहरू, यदि हामीले व्यक्तिगत रूपमा, सामूहिक रूपमा हामीले पाएको काम गर्दैनौँ भने त्यो सेवकाई र मिसन हुन सक्दैन। अनि विशेष गरी सेवकाईले चाहिँ हाम्रो उद्देश्यलाई परिभाषित गर्दछ। के गर्दैछौँ, किन गर्दैछौँ, कसको लागि गर्दैछौँ, कसरी गर्दैछौँ, कहिले गर्दैछौँ भन्ने कुरा देखाउँछ। अनि यो चाहिँ कारण हो, उद्देश्यतिर लैजाने काम चाहिँ प्रिय मिसन हो। अब म तपाईँलाई बिन्ती गर्न चाहन्छु, प्रभु यीशु ख्रीष्टको सेवकाई वा मिसन चाहिँ यस पृथ्वीमा रहँदा के थियो, त्यो पनि हामी आज सुन्नेछौँ अनि हेर्नेछौँ। लुका 19:10 यहाँ यसरी लेखिएको छ, किनभने मानिसको पुत्र हराएकाहरूलाई खोज्न र बचाउन आउनुभयो। यीशुको मेन सेवकाई र मिसन भनेको यही नै हो। अनि आज हामीले मिसनको नाउँमा धेरै कुराहरू गरिरहेका छौँ, त्यो राम्रो पनि हो। अझ मर्कुस 10:45 हामीले हेऱ्यौँ भने त्यहाँ यसरी लेखिएको छ, किनकि मानिसको पुत्र सेवा पाउन होइन तर सेवा गर्न र धेरैका छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिन आएको छ। अब म तपाईँलाई बिन्ती गर्न चाहन्छु, के प्रभु यीशुले आफ्नो मिसन वा सेवकाई पुरा गर्नुभयो? यूहन्ना 17:4 यसरी लेखेको छ, यदि उहाँले आफ्नो सेवकाई पुरा गर्नुभयो भनेर त्यहाँ लेखिएको छ। यूहन्ना 17:4 तपाईँले आफै व्यक्तिगतमा पढ्न सक्नुहुन्छ कि जुन काम प्रभु यीशुलाई पिताले दिएको थियो त्यो काम चाहिँ उहाँले पुरा गर्नुभयो। भनेपछि तपाईँ र मैले पनि प्रभु यीशुले हामीलाई दिनुभएको मिसन पुरा गर्नुपर्ने हुन्छ। मानव जातिले मुक्ति पाउन सम्भव बनाउनको निम्ति आफ्नो जीवन यीशुले अर्पण गर्नुको साथसाथै उहाँले चेलाहरू पनि बनाउनु भयो, जो उहाँले सुरु गर्नुभएको कामलाई पुरा गर्नको लागि उहाँले तयार पनि गर्नुभयो। उहाँको सेवकाईको पूर्णता चाहिँ उहाँका चेलाहरूलाई कार्यभार सुम्पने थियो। उहाँको सेवकाई तिनीहरूको सेवकाई बन्यो। अनि प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, हाम्रो यीशुको सेवकाई हराएकालाई खोजेर चेला बनाउनु थियो। चेलाहरूको सेवकाई चाहिँ महान आज्ञा अथवा मत्ती 28:18-20 यसरी कोरिएको छ, लेखिएको छ। त्यस कारणले प्रियहरू, त्यहाँ मत्ती 28:18-20 हेर्नुभयो भने चाहिँ हाम्रो मिसन भनेको चाहिँ चेला बनाउनु हो। त्यस कारणले यीशुले सुसमाचार सुनाएर चेला बनाउनु भयो, चेलाहरूले सुसमाचार सुनाएर चेलाहरू बनायो भने हाम्रो मिसन पनि सुसमाचार सुनाएर चेला बनाउनु बाहेक अरू कुनै मिसन हुन सक्दैन।
अनि प्रियहरू, चेला बनाउने कुरा चाहिँ यो एउटा सुझाव होइन, महान आज्ञा एउटा असल विचार मात्र होइन, यो एउटा महान विचार मात्र पनि होइन, यो त एउटा परमेश्वरको महान आज्ञा हो। त्यस कारणले यो सुझाव होइन, यो चाहिँ आज्ञा हो। अनि प्रियहरू, चेला बनाउने काम चाहिँ रोजाइको कुरा होइन। महान आज्ञा एउटा सुझाव मात्र नभएको हुनाले हामीले यसलाई गर्ने कि नगर्ने भनेर विकल्पको रूपमा लिनु हुँदैन, किन यो चाहिँ रोज्ने कुरा होइन, यो चाहिँ गर्ने कुरा हो। अनि प्रियहरू, चेला बनाउने कुरा चाहिँ एउटा आज्ञा हो। कोही पनि यो कामबाट उम्कन पाउँदैन। कुनै पनि साँचो विश्वासीलाई महान आज्ञा पुरा नगर्ने छुट छैन। परमेश्वरको आदेश पुरा भएको हेर्नु हामी प्रत्येकको जिम्मेवारी हो। त्यस कारणले प्रियहरू, चेला बनाउनु भनेको के हो त? चेला बनाउनु भनेको मानिसहरूलाई प्रभु ख्रिस्टमा ल्याउनु, विश्वासमा हुर्काउनु र ख्रिस्ट जस्तै बनाउनु, जसले आत्मिक वृद्धि ल्याएर परमेश्वरलाई महिमा दिन्छ र उसले पनि तपाईँले गरेको जस्तै गर्यो भने त्यो चाहिँ चेलापन अभियान हुन्छ। त्यस कारणले चेला भनेको चाहिँ विश्वासीभन्दा बढी हो। चेला चाहिँ यीशु ख्रिस्टको समर्पित चेला हो। व्यवहार र चरित्रमा चेला चाहिँ ख्रिस्ट जस्तै बनिरहेको हुन्छ। त्यस कारणले प्रियहरू, गुणस्तरीय अथवा गुणले भरिएको चेला कस्तो हुन्छ भनेर म तपाईँको बिचमा राख्न चाहन्छु। गुणस्तरीय चेला भनेको चाहिँ उसले यीशुलाई प्रेम गर्छ, उसले मानिसहरूलाई प्रेम गर्छ, ऊ इमान्दार हुन्छ, ऊ नम्र हुन्छ, उसले अरूको सेवा गर्दछ, ऊ आत्मामा बलियो हुन्छ, ऊ परमेश्वरको वचनअनुसार जिरहेको हुन्छ, उसले अरूभन्दा धेरै प्रार्थना गर्छ, उसका सम्बन्धहरू असल हुन्छन्, उसले अरूहरूलाई चेला बनाइरहेको हुन्छ, सुसमाचार प्रचारमा जोसिलो हुन्छ, रोजगार, व्यवसाय, आर्थिक कुरामा आफ्नै खुट्टामा उभिएको हुन्छ। अनि प्रियहरू, सर्वाङ्गीन तवरले ऊ सन्तुलित हुन्छ। यो चाहिँ असल चेला हो। अनि चेला बनाउन दिएको आज्ञाले निम्न अर्थहरू दिन्छ। हामी सर्वप्रथम यीशुका समर्पित चेला हुनुपर्छ, अनि मात्र हामी अरूलाई समर्पित चेला बनाउन सक्छौँ। अनि दोस्रो, हामीले अरूहरूलाई प्रभु यीशुका समर्पित चेलाहरू बनाउनु पर्छ। महान आज्ञाको सार प्रभु यीशुका समर्पित अन्य अनुयायीहरू बनाउनु हो। मण्डली र क्रिस्चियन व्यक्ति विशेषले गर्ने हरेक तथा सबै कुराले यो लक्ष्यमा योगदान पुर्याउनु पर्दछ। चेला बनाउनु हाम्रो मुख्य सेवकाई हो। चेला बनाउनु चाहिँ मण्डलीको सेवकाईहरूमध्ये एउटा मात्र होइन, यो त मण्डलीको मुख्य सेवकाई नै हो। यो क्रिस्चियनहरूका जिम्मेवारीमध्ये एउटामा मात्र होइन, यो त क्रिस्चियनहरूको प्रमुख जिम्मेवारी हो। मुख्य कुरालाई मुख्य कुरा नै बनाइराख्नुहोस्। प्रियहरू, प्रभु यीशुले मृत्यु हुनुभन्दा अगाडि, यस संसारबाट विदाय हुनुभन्दा अगाडि दिएको अन्तिम कुरा नै मत्ती 28:18-20 सम्म पाउँछन्। त्यहाँको मुख्य क्रियापद वर्क भनेकै चेला बनाउनु हो। त्यस कारणले हामीले पनि जसरी यीशुले मुख्य कुरालाई मुख्य कुरा बनाउनु भयो, चेलाहरूले मुख्य कुरालाई मुख्य कुरा बनाइराखे, हामीले पनि मुख्य कुरालाई मुख्य कुरा नै बनाइराख्नुपर्छ। अङ्ग्रेजी भन्छ मास्टर the major. अनि यसको अवधारणालाई पनि हामीले हेर्नुपर्ने छ। प्रियहरू, चेलापन गर्ने मानिसले चाहिँ प्रक्रियाभन्दा अगाडि प्रतिफललाई हेर्नुपर्ने हुन्छ, कार्यक्रमहरूभन्दा अगाडि उद्देश्यलाई हेर्नुपर्ने हुन्छ, क्रियाकलापहरूभन्दा अगाडि प्राथमिकतालाई हेर्नुपर्ने हुन्छ। प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, तपाईँ जुन जुन क्रियाकलापहरू गरिराख्नु भएको छ, यदि त्यो क्रियाकलापबाट सुसमाचार र चेलापनको प्रतिफल छैन भने तपाईँले सोच्नुपर्ने हुन्छ। तपाईँले विभिन्न कार्यक्रमहरू गरिराख्दा त्यो कार्यक्रमको उद्देश्यबाट सुसमाचार र चेलापन भइरहेको छैन भने पनि तपाईँले सोच्नुपर्ने हुन्छ। अनि प्रियहरू, क्रियाकलापहरू गरिरहँदा त्यसको प्रतिफल कस्तो निस्किन्छ भन्ने विषय तपाईँले थाहा पाउनुपर्ने हुन्छ। अनि तपाईँले के के कुरामा प्राथमिकता दिँदाखेरि सुसमाचार र चेलापनको काम तीव्र हुन्छ भने प्रिय, तपाईँले सेवकाई र मिसनको काम गरिराख्नु भएको छ। अनि म तपाईँलाई बिन्ती गर्न चाहन्छु, हामीले अरू अरू काम गरेर पनि सेवकाई गर्न सक्छौँ, तर प्रियहरू, प्रभु यीशुको मुटु हार्टबिट भनेको चाहिँ चेला बनाउने हो। त्यस कारणले चेला किन बनाउनु पर्छ भन्ने विषयमा म तपाईँलाई उत्साह दिन चाहन्छु। चेला बनाउनु चाहिँ मण्डलीको मुख्य मिसन हो। किनकि प्रियहरू, किन हामीसँग प्रष्ट सेवकाई हुनुपर्दछ? किन जब हामी सुसमाचार र चेलापनको काम गर्छौँ, यसबाट हामीलाई स्पष्ट हुन्छ कि हामीसँग प्रष्ट सेवकाई गर्ने बाटो छ। अनि प्रिय, चेला बनाउँदाखेरि मात्र हाम्रो प्राथमिकता चाहिँ निर्धारण गर्छ अनि यसले हामीलाई मुख्य काममा केन्द्रित गराइराख्छ। यदि हामीले चेला बनाएनौँ भने चाहिँ हाम्रो सेवकाई प्रष्ट भएको हुँदैन, हामी मुख्य कुरामा प्राथमिकता दिइरहेको हुँदैनौँ, अनि त्यसपछि हामी प्रभु यीशुको सेवकाईको केन्द्रमा बसिरहेको हुँदैनौँ। अनि प्रियहरू, चेला बनाउने कुराले हाम्रो दर्शनलाई प्रभाव पार्दछ। चेला बनाउने कुराले हाम्रो निराशालाई घटाउँदछ, हाम्रो ध्यानलाई ख्रिस्टतिर केन्द्रित गराउँदछ, सहकार्य बढाउँदछ, मूल्याङ्कन गर्नमा सहायता पुर्याउँछ अनि हामीलाई अनन्तताको निम्ति तयार पारिदिन्छ। चेला बनाउनु चाहिँ हरेक विश्वासीको निम्ति परमेश्वरको योजना हो। चेला बनाउनु चाहिँ स्वस्थ मण्डली विकास गराउने परमेश्वरको तरिका हो। चेला बनाउनु चाहिँ सेवकाईको निम्ति अगुवापन विकास गर्ने परमेश्वरको तरिका हो। जब हामी यो गर्दै जान्छौँ प्रियहरू, चेला बनाउनु चाहिँ परमेश्वरले महिमा लिनुहुने उहाँको आफ्नो तरिका हो। चेला बनाउनु चाहिँ अविश्वासीहरूलाई आकर्षण गर्ने परमेश्वरको तरिका हो। चेला बनाउनु चाहिँ सबै विश्वासीहरूका जीवनप्रति परमेश्वरले लिनुभएको उद्देश्य पुरा गर्ने, तिनीहरूलाई सहायता गर्ने परमेश्वरको तरिका हो। अनि चेला बनाउनु चाहिँ विश्वव्यापी सुसमाचार प्रचार गर्ने परमेश्वरको रणनीति हो। अनि चेला बनाउनु चाहिँ आत्मिक वृद्धि गराउने परमेश्वरको विधि हो, जो तपाईँ दोस्रो तिमोथी 2:2 पाउनुहुन्छ। अनि प्रियहरू, म काम गर्दै गर्ने क्रममा कहिले काठमाडौँको अफिसमा हुन्छु, कहिले त्यसपछि आएर बाहिर हुन्छु, विदेशमा हुन्छु, तर म प्रत्येक बुधबार मेरो चेलापन जुमबाट भए पनि मैले मेरो मानिसहरूलाई चेला बनाइरहेको हुन्छ। अनि जो जो मानिसलाई मैले चेला बनाइरहेको हुन्छु, उहाँहरूले पनि चेला बनाइराख्नु भएको छ। अनि प्रियहरू, मेरो चेलापन मात्र अहिले पहिलो पुस्ता, दोस्रो पुस्ता, तेस्रो पुस्ताको चेलापन भइरहेको छ। अनि प्रियहरू, तपाईँ र म सुसमाचारको काम र परमेश्वरको मिसन कसरी पुरा गर्न सक्छौँ भने पहिलो चाहिँ हामी परमेश्वरको सुसमाचार चेला बनाउन चाहिँ हामी जानुपर्ने हुन्छ। यीशु ख्रीष्टले 12 जनालाई चेला बनाउनु भयो, 6 जनाका गएर बनाउनु भयो, 6 जनालाई बोलाएर गर्नुभयो। अनि म तपाईँलाई बिन्ती गर्न चाहन्छु, हामीले पनि सुसमाचार र चेला बनाउनु चाहिँ पहिलो कुरो चाहिँ हामी जानुपर्ने हुन्छ। दोस्रो प्रियहरू, हामी चेला बनाउन जाँदा पिता, पुत्र, पवित्र आत्माको नाउँमा बप्तिस्मा दिनुपर्ने हुन्छ। अनि बिलिभ पछि आउने भनेको चाहिँ ब्याप्टिजम हो। यदि कुनै मान्छेले प्रभु येशूलाई हृदयदेखि चिनेको छ भने ऊ बप्तिस्मा लिन हिचकिचाउँदैन। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, अहिले हाम्रो सेवकाईमा हामीले त्यसको फल देखिरहेको छौँ। यदि कोही मान्छेले विश्वास गर्छ अथवा बिलिभ गर्छ भने लिड हिम टु ब्याप्टिजम। अनि बाइबलले पनि त्यही नै भन्छ। अनि प्रभु येशूले आज्ञा गर्नुभएका सबै कुराहरू सिकाएर, अनि महान आज्ञामा त्यहाँ छ, सबै कुरो सिकाऊ भनेको छ। तपाईँले सुसमाचार सुनाएर चेला बनाइरहेको मानिसहरूलाई प्रियहरू, आत्मिकी पक्षमा, शारीरिक पक्षमा, भावनात्मक पक्षमा, भौतिक पक्षमा हर तवरले सिकाएर उसलाई पूर्ण तवरले तपाईँको चाहिँ रूपान्तरण गर्न सक्नुहुन्छ। अनि प्रियहरू, अन्तिममा चाहिँ तपाईँले सुसमाचार र चेलापनको काम भनेको चाहिँ प्रियहरू, अर्को भनेको चाहिँ पठाएर। तपाईँ जान सक्नुहुन्न भने तपाईँले अरूहरूलाई पठाउन सक्नुहुन्छ। अनि त्यो पठाउने कुरा चाहिँ तपाईँले प्रार्थना गरेर पठाउन सक्नुहुन्छ, आर्थिक कुरा दिएर पठाउन सक्नुहुन्छ। अनि प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, महान आज्ञा पुरा गर्ने कार्यहरूमा हाम्रा स्रोतहरू के के हुन् त? म सुसमाचार चाहन्छु, म चेला बन्न चाहन्छु भनेर तपाईँ भन्नुहुन्छ, तर त्यसको स्रोत के हो त? त्यसको स्रोत चाहिँ परमेश्वरको आत्मा आफै हुनुहुन्छ। तपाईँले प्रेरित 1:4-5 पढ्न पाउनुहुन्छ। अर्को परमेश्वरको वचन, तपाईँ आफैसँग छ, दोस्रो तिमोथी 4:2-3। अनि अर्को चाहिँ परमेश्वरको चर्च, प्रेरित 2:46-47 पदमा पाउनुहुन्छ। अनि अर्को भन्छ परमेश्वरको प्रबन्ध, यो काम गर्न उहाँले जुटाउनुहुन्छ। अनि प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, यो महान आज्ञा अथवा यो महान काम गर्न हामीलाई कुन कुराले योग्य बनाउँछ? हामी धेरैचोटि म जान्दिनँ, म बुझ्दिनँ, म योग्य छैन भनेर सोचिरहेका हुन्छौँ। तर प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, यो काम गर्न प्रभु यीशु स्वयंले तपाईँ र मलाई योग्य बनाउनु भएको छ। उहाँले भन्नुभएको छ, स्वर्ग र पृथ्वीको सारा अधिकार उहाँले हामीलाई दिनुभएको छ। अनि यो सारा अधिकार उहाँले दिनुभएको कारणले यो अधिकारलाई प्रयोग गरेर हाम्रो सुसमाचार र चेला बनाउने काममा हामी अत्यधिक अगाडि बढ्नुपर्ने हुन्छ। परमेश्वरले योग्यहरूलाई बोलाउनुहुन्न, उहाँले त बोलाएकाहरूलाई योग्य बनाएर प्रयोग गर्नुहुन्छ। प्रभु यीशुले हाम्रो अन्तिम विजयको निश्चयता प्रभुको वचनबाट दिनुभएको छ। त्यो भनेको मत्ती 16:18, प्रकाश 7:9-10 र पहिलो तिमोथी 1:12मा तपाईँले पाउन सक्नुहुन्छ। किनकि प्रभु यीशुले सुसमाचार र चेलापन गर्नेहरूलाई अन्तिम विजयको निश्चयता यो पदबाट दिनुभएको छ। अनि म तपाईँलाई बिन्ती गर्न चाहन्छु, हाम्रो उद्देश्य भनेको चाहिँ हामी आफै ख्रिस्टप्रति समर्पित चेला हुने र अरूहरूलाई पनि ख्रिस्टप्रति समर्पित चेला बनाउनु हो। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, यी दिनमा के तपाईँको चर्चले चेला बनाउने काममा जोड दिएको छ? यीशुको मिसन चेला बनाउनु, प्रेरितहरूको मिसन चेला बनाउनु, पछि तपाईँ र मेरो मिसन पनि चेला बनाउनु बाहेक अरू केही पनि हुन सक्दैन। आजको वचन हेरेर सुनेर साथ दिनुभएकोमा म तपाईँलाई मुरीमुरी धन्यवाद भन्न चाहन्छु। फेरि अर्को हप्ता नयाँ शीर्षकमा प्रभुको वचन बोल्ने बाचाका साथ तपाईँहरूबाट बिदा हुन चाहन्छु। परमेश्वरले यो हप्ताभरि तपाईँको व्यक्तिगत जीवन, परिवार, सेवकाई, व्यापार, तपाईँ जहाँ जहाँ हुन्छ त्यहाँ प्रशस्त आशीर्वाद दिउन्। यदि यो वचन सुनेर तपाईँलाई आशिषको महसुस भयो भने तपाईँ युट्युब च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ अनि तपाईँ सुनेको वचन अरूलाई सेयर गर्न सक्नुहुन्छ। अनि प्रियहरू, हामी सबैजना मिलेर हामी नरकको जनसङ्ख्या घटाएर स्वर्गको जनसङ्ख्या हामीले वृद्धि गर्नुपर्ने हुन्छ। परमेश्वरले तपाईँहरू सबजनालाई आशीर्वाद दिउन्। Thank you so much.